काम गर्ने बानीले नै मानिसलाई जनावरभन्दा फरक बनाएको हो। पशुले आफ्नो मनले चाहेर काम गर्दैन, उसको काम भनेकै खानु र बस्नु हो। जनावरलाई ईश्वरले बुद्धि नै दिएनन्, तर मानिस त्यो प्राणी हो जसलाई ईश्वरले बुद्धि दिएका छन्, जसको प्रयोगबाट मानिसले जस्तो काम पनि गर्न सक्छ, आफूलाई सफलताको बाटोमा हिँडाउन सक्छ। केही पहिलेको भन्दा नयाँ र राम्रो काम गर्ने बानीले नै मानिसलाई पशुभन्दा अलग बनाइदिएको छ। यदि मानिसमा यो बानी हुँदैन थियो भने ऊ आजसम्म पनि जङ्गलको गुफामा बसेर शिकार खेल्दै जङ्गल चार्दै हिँड्ने थियो। काम गर्ने बानीले नै मानिस आफ्नो जिन्दगीमा सोचे जस्तो परिणाम पाउन सफल भयो। अहिलेको समयमा हामीहरूले प्रयोग गर्ने जुन मोबाइल, कम्प्युटर, गाडी मोटर, लुगा कपडा यस्ता अनगिन्ती सुविधाका साधनहरू मानिसहरूको सोचबाटै आएका हुन्। यो सोच पुरा काम गर्ने बानीबाटै सम्भव भएको हो। जसले काम गर्छ ऊ धनी हुने धेरै सम्भावना हुन्छ, अल्छी भएर ओछ्यानमा सुत्ने मानिसभन्दा। पहिलेको जमानामा जोसँग धेरै पशुपक्षी हुन्थे उनीहरूलाई धनी र सफल मानिस भनेर चिनिन्थ्यो। त्यसपछि जोसँग धेरै जग्गा जमिन छ उसलाई धनी र सफल मानिन्थ्यो। त्यसपछि फेरि जोसँग ठुला ठुला कल कारखाना छन् उनीहरूलाई धनी र सफल मानिन्थ्यो। आजको समयमा आइपुग्दासम्म धनी र सफल उसलाई मानिन थाल्यो जोसँग अनन्त ज्ञान छ, जसलाई नयाँ काम गर्ने तरिका थाहा छ, जसले समाजको कल्याण गर्न सक्छ, जसले दुनियाँको भन्दा अलग विचारमा काम गर्छ। जब जेफ बेजोसको मनमा इन्टरनेटमा किताब बेच्ने विचार आयो र परिणामस्वरूप उनी अरबपति बने। जिलेटको मनमा सेफ्टी रेजर बनाउने विचार आयो र पुरुषको अनुहारलाई बदलिदिएर उनी पनि धनी र सफल बने। हेनरी फोर्डको मनमा सस्तो कार बनाउने विचार आयो र उनले त्यसलाई साकार पार्ने काम गर्न आफ्नो जिन्दगी नै लगाइदिए। त्यसपछि उनलाई प्रशस्त धन सम्पत्ति र सफलता प्राप्त भयो। पुरै दुनियाँ कम्प्युटर हार्डवेयर बनाउन दौडिरहेको समयमा बिल गेट्सको मनमा त्यसमा प्रयोग गर्न मिल्ने सजिलो सफ्टवेयर बनाएर बेच्ने विचार आयो र उनले यही विचारमा कार्य गरे। यसै कारण उनी संसारको सबैभन्दा धनी मानिसहरूको सूचीमा परे। डोमिनोजका मालिक मोनाहनको मनमा पिज्जाको होम डेलिभरी गर्ने विचार आयो र यसमा कार्य गरे। उनले नाम र दाम दुवै प्राप्त गरे। हामीहरूले पनि उनीहरू झैँ काम गरेर किन सफल नबन्ने? ईश्वरले दिएको वरदान बुद्धि हामी सबैलाई प्राप्त भएको छ। फरक यति हो कि कोही मानिस यसको प्रयोग गरेर सफल र सम्पन्न बन्छन्, कोही यसकै जालमा फसेर जीवन बर्बाद पार्छन्। हामी सबैको मनमा केही काम गर्ने विचार त अवश्य आउँछ, तर हामीहरूलाई थाहा हुँदैन कि त्यो विचारमा काम गरेर हामी सफल हुन्छौँ या असफल। यही कारणले गर्दा धेरै जसो मानिसहरूले मनमा आउने जति नै शक्तिशाली विचारलाई पनि कार्यमा ल्याउन सक्दैनन्। नर्मन बुस्नेर भन्छन्, नुहाउने समयमा मनमा एउटा न एउटा विचार अवश्य आउँछ। नुहाएर निस्केपछि शरीर पुछेर त्यस विचारलाई व्यवहारमा ल्याउनेले मात्रै केही गर्न सक्छ। हामी सबैको मनमा आएका विचारप्रति हामी सोच्छौँ यी विचार बलिया छैनन्, यिनीबाट सक्सेस मिल्न गाह्रो छ भन्ने सोचेर कार्य नै गर्दैनौँ। त्यही समयमा दोस्रो व्यक्ति तिनै विचारमा कार्य गरी उसले सफलता र सम्पन्नता हासिल गर्छ र हामी बस दर्शक हुन्छौँ। दर्शक।